आज हामीसँग बीपी विचार राष्ट्रिय समाज विद्यार्थी विभागका अध्यक्ष मित्र भट्टराई हुनुहुन्छ। उहाँसँग आज हामी नेपाली राजनीतिको वर्तमान परिवेश र नेपाली राजनीतिका विविध पक्षसँग रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले पछिल्लो समय नेपालको राजनीतिलाई तपाईँले हेर्नुपर्दा केही शब्दमा कसरी ब्रिफिङ गर्न चाहनुहुन्छ?
यो पछिल्लो समय राजनीतिका आयामहरू केही छन् हैन। एउटा राष्ट्रियताको आयाम, एउटा आर्थिक आयाम र प्रशासनिक आयामका कुराहरू हुन्छन्। विशेष गरी राष्ट्रियताको कुरा सबभन्दा देशमा सबैभन्दा ठुलो कुरो राष्ट्रियताको कुरा हुन्छ। राष्ट्रियताको कुराको विषयमा अहिले विगतभन्दा आफ्नो पहिचान गुमाउँदै गएको अवस्था को परिवेशमा गइरहेको छ। राष्ट्रियताको सवालमा जुन आफ्नो देशलाई कसरी बचाउनु पर्ने हो, सीमा सुरक्षाका कुरा गर्नुपर्ने, त्यो सशक्त ढङ्गबाट गर्न सकेको देखिँदैन। जसको ज्वलन्त उदाहरण हालसालै देखिएको केसहरू, लिपिया लिम्पियाधुराको कुराहरू, नक्साको विवादका कुराहरू छन्। त्यसमा सरकार अहिलेकोमा अथवा सबै यसमा चुकेको देखिन्छ एउटा कुरा। अर्को कुरो, राष्ट्रलाई बलियो बनाउने आधार मेरुदण्ड भनेको अर्थतन्त्र हो, आर्थिक विकास हो। आर्थिक विकास हामी जति झन् पछाडि गयो झन् आर्थिक रूपमा गरिब, आर्थिक रूपमा विपन्न र विदेशीको परनिर्भरता बढ्दै गएको छ। त्यो कारणले गर्दाखेरि हामी कमजोर भएको महसुस देखिन्छ। तेस्रो कुरा चाहिने सुशासनका कुराहरू, प्रशासनका कुराहरू। सुशासनका कुराहरू के छ भने धनीलाई चैन, गरिबलाई के छ ऐनको अवस्था आएको छ। यो अवस्थाले के छ देशको अवस्था मैले आफूले बुझेको छु।
तर पछिल्लो समयमा तपाईँले भने जस्तो मात्रै छ त देशको अवस्था, यो जुन निराशाजनक अवस्था,
अनि केही कुरा होइन, त्यो त निराश होइन, त्यो त मान्छेको के हुन्छ भने आकाङ्क्षा बढी हुन्छ, त्यो सबै आकाङ्क्षा एकैचोटि पुरा हुँदैन। तर पनि केही कुराहरू चाहिँ राम्रा वृद्धि हुँदै गएका छन्, जस्तो मान्छेहरू चेतनशील हुँदै गएका छन्, प्रजातन्त्रको प्रति अथवा सचेत हुँदै गएका छन्, नागरिकहरू आफ्नो आवाज बुलन्द पार्दै गएका छन्। त्यो चाहिँ सकारात्मक पक्ष हो। नेपाल आज विश्व परिवेशमा चिनिँदै गएको छ। नेपालीहरू विश्वभरि छरेर आफ्नो कामहरू गरिरहेका छन् र धेरै पैसाहरू पठाएर रेमिटेन्सकोले गर्दा आर्थिक रूपमा परिवर्तन पनि गरेको छ, जसले गर्दाखेरि यहाँको सांस्कृतिक विकास, भौतिक विकासमा सेवा पुगेको छ। आशा गरौँ यो चाहिँ अझै वृद्धिको विकासको तर्फ लम्बिन्छ भन्ने कुरा यो त आशा ढङ्गले हेर्न सकिन्छ। तर जुन सोचे अनुसार चाहिँ नभएको भन्ने मात्रै बुझाइ हो।
जस्तो मुलुकमा यतिखेर दुई तिहाईको होइन इतिहासकै शक्तिशाली नेकपा सरकार छ। यो सरकारले जति पनि गर्नुपर्ने थियो होइन, युवाहरूले वा समग्र देशवासीले जुन चाहना राखेका थिए त्यो भइरहेछ जस्तो लाग्छ वा के हो, तपाईँ के देख्नुहुन्छ?
हेर्नुहोस्, यो सरकार के हो भने चुनावबाट जितेको सरकार हो, बलियो सरकार हो, दुई तिहाईको सरकार हो र सिद्धान्त यो कम्युनिस्ट पार्टीको सरकार हो। कम्युनिस्ट पार्टीहरूले हिजो आफूले चुनावमा जित्दाखेरि सुकुम्बासीका सर्वहाराका गरिब मजदुरका हामी सत्ता को नेता हौँ भनेर आफूले भन्ने गर्थे। तर जब यी सत्तामा आए यिनले चाहिँ गरिब सुकुम्बासी मजदुरको ओकालत गरेर छोडेर दलाल पुँजीपतिहरूको ओकालत गरेका छन्। जस्तो नेपाल जस्तो गरिब मुलुकमा शिक्षा र स्वास्थ्य अति नै महँगो छ, जुन मानिसलाई चाहिने आधारभूत आवश्यकता हो शिक्षा र स्वास्थ्य। शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्ने कुरामा यो सरकारले के गर्छ भने यसलाई कुनै पनि सर्वसुलभ गराउने लक्ष्य देखिएको छैन। शिक्षा र स्वास्थ्यलाई झन् निजीकरणतर्फ, व्यापारीकरणतर्फ, माफियातर्फ चाहिँ सपोर्ट गरेको देखिएको छ, जसले गर्दा यो नाम मात्र कम्युनिस्ट हो। कम्युनिस्टले आफूलाई मार्क्सवादीको सिद्धान्त अनुसार लान खोजेको पार्टी हो, तर नितान्त उल्टो दिशातिर यो पार्टी, यो सरकार गएको देखिन्छ, जनताको तर्फ गएको चाहिँ देखिँदैन। हेर्नुहोस्
जस्तो सरकारको कार्यशैलीप्रति होइन एक तब्कामा युवाहरूको घोर निराशा देखिन्छ होइन, अर्कोतर्फ चाहिँ जुन प्रतिपक्षीको भूमिकामा नेपाली कङ्ग्रेस पनि छ होइन, उसले प्रतिपक्षीको भूमिकामा जुन भूमिका निर्वाह गर्नुपर्छ नि त्यो नगरेर कतै ऊ आफै पार्टीभित्रै चाहिँ कतै रुमल्लिएको वा आफ्नै बीच हराएको हो कि वा ड्यासिङ दिनुपर्ने ठाउँमा नदिए हो, के लाग्छ तपाईँलाई?
हजुर हजुर, यसलाई म दुई तिनवटा तर्कले दिन सक्छु। हामी कहाँ प्रतिपक्ष भन्ने बित्तिकै के हुन्छ भने रेलिङ फोड्ने, तोड्ने, जुलुस गर्ने, बम पड्काउने, के गर्ने भन्ने हाम्रो मानसिकतामा आइसकेको छ। प्रतिपक्ष भन्ने बित्तिकै सरकारको सबै काम रोक्नुपर्छ, सरकारको सबै कुरा अवरुद्ध गर्नुपर्छ, संसद अवरुद्ध गर्नुपर्छ, सडकमा जनता आन्दोलन गर्नुपर्छ, सडकका भौतिक संरचना भत्कायो भने बल्ल प्रतिपक्ष देखिन्छ भन्ने खालको हाम्रो बुझाइ, हाम्रो राजनीतिक संस्कार पनि त्यस्तो छ। जुन कुरा नेपाली काङ्ग्रेसको सिद्धान्तभित्र पर्दैन। नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ यति बेला नेपाली काङ्ग्रेसले तोडफोड गर्ने, जुलुस गर्ने, तपाईँको हुलदङ्गा गर्ने, संसदमा तपाईँको चाहिँ कुर्सी भाँच्ने यस्ता काम नेपाली काङ्ग्रेसले नगरेको कारणले गर्दाखेरि प्रतिपक्ष नभएको जस्तो भन्ने जुन कुरा, त्यो कुरा यथार्थ होइन, प्रतिपक्ष छ। र त्यो सँगसँगै पनि के हो भने नेपाली काङ्ग्रेसले आफ्नो सङ्गठनभित्र जुन चुस्त दुरुस्त किसिमले लानुपर्ने हो, जुन सङ्गठनलाई गतिमान चलायमान बनाउनु पर्ने हो, त्यो नगरेर आफ्ना निजी स्वार्थहरूमा गुट गुटमा अल्झिएर आफ्ना भागबण्डामा अल्झिएको कुरा चाहिँ फेरि त्यो पनि यथार्थ हो, जसले गर्दाखेरि आज हामी तमाम युवाहरू अलि निराशावादी हुन परेको छ। त्यो कुरा चाहिँ फेरि कटु सत्य चाहिँ हो।
अब एकैछिन प्रसङ्ग मोडौँ होइन, हाम्रा अन्तिम राजा ज्ञानेन्द्र छन् नि, यतिखेर धार्मिक भ्रमणको नाममा होस् वा होइन विभिन्न आन्तरिक पर्यटनको सिलसिलामा मुलुकका विभिन्न क्षेत्रमा भ्रमणमा छन् नि, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर हजुर, यति हेर्नुहोस्, यो कुरा यसरी किन हाइलाइट बनाइन्छ, किन चर्चामा ल्याइन्छ, म आफै बुझ्न सकेको छैन। आजको डेटमा नेपालमा राजा भन्ने छैन, राजा भन्ने शब्द नै प्रयोग गर्नुपर्ने अवस्था छैन। पहिलो कुरो, ज्ञानेन्द्र आफ्नो राजगद्दी छोडेर गइसकेपछि एउटा नागरिक कसैले घुम्न डुल्न पाउँछन्, आफ्नो मन्दिर जान, पूजा गर्न, कहीँ आफन्तहरूलाई भेट्न जान त पाउनु स्वाभाविक कुरा हो। यदि उनले त्यति जाँदा यति ठुलो आत्तिनुपर्ने अवस्था छैन। र यति कुरा म राजतन्त्र ल्याउने भएँ, मैले पार्टी खोल्ने भएँ, मैले सत्ता ल्याउने भए कुनै अभिव्यक्ति दिएको अवस्था छैन। सामान्य किसिमले घुम्न हिँड्न, मन्दिर पूजा गर्न त एउटा नागरिक हैसियतले पनि जान्छ नि हो। एउटा सामान्य नागरिकको चाहिँ एक्लै हिँड्छ भने अलिकति हुने खाने मान्छेहरूको भिडभाड हुन्छ र उसलाई राजालाई अथवा ज्ञानेन्द्रलाई कसैले मन पराएर कोही मान्छे आइदियो भने त सामान्य कुरो, यति ठुलो आत्तिनुपर्ने अवस्था केही पनि छैन। जबकि ज्ञानेन्द्रले म राजतन्त्र फर्काउँछु अथवा फेरि राजतन्त्र चाहियो कोही भनेको पनि छैन, आमसभा गरेको पनि छैन, सामान्य आफ्नो दैनिक जीवनको लागि घुम्दै हिँडेको छ। दैनिक जीवन घुम्दा हिँड्दाखेरि यसरी आत्तिनु भनेको के हो भने हिजो गणतन्त्रका लागि लड्ने नेताहरू आफू कमजोर भएको भन्ने महसुस हुन्छ। किनभने जसरी राजतन्त्र फालेर गणतन्त्र ल्याइए, गणतन्त्र ल्याएर आफूलाई बलियो बनाउन नसकेका, संस्थागत गर्न नसकेको, यिनीहरू प्रयोग भएको भन्ने अर्थले यिनीहरू आत्तिएका हुन्। ज्ञानेन्द्र त कहीँ पनि तपाईँको म राजा ल्याउँछु, म राजतन्त्र संस्था ल्याउँछु भनेर भनेको अभिव्यक्ति छैन। घुम्न जाँदा व्यक्तिको अधिकार पाउनु पऱ्यो नि, त्यो पाउँदै यसरी आत्तिनु भनेको कति के हो भने यो सरकार कोही कमी कमजोरी छ कि कोही सरकार नै असफल हुन्छ कि भन्ने यो मनोविज्ञान आफैले आफूलाई यो वनको बाघले भन्दा मनको बाघले खाएको अवस्था हो। हेर्नुहोस्, यसरी ठुलो डराउनु पर्ने आवश्यकता कुनै केही पनि छैन त यो विषयमा त।
त विश्वका कतिपय देशहरू होइन विज्ञान र प्रविधिको फड्कोमा प्रचुर मात्रामा चाहिँ विकास गरेर कहाँबाट कहाँ पुगिसके होइन, हामी चाहिँ सामान्य विकास निर्माणको कुरामै सरकारलाई झकझकाइरहेका छौँ। यसलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यसो हेर्नुहोस्, म धेरै इतिहासको पछाडि जान चाहन्छु। आजभन्दा 200-300 वर्ष कुरा गर्नुहुन्छ भने संसारका विकासक्रमहरू बेलायतमा, युरोपमा 18औं शताब्दीमा औद्योगिक क्रान्ति भयो, अमेरिका त्यसपछि बल्ल चर्चित भएको छ। जति बेला अमेरिका विश्वमा चर्चित पनि थिएन, नेपालमा 55 झारे दरबारहरू प्रविधिका विकास भएका देश हो हाम्रो देश। हाम्रो देश गरिब पनि होइन, हाम्रो देशमा विकास नभएको पनि होइन, हाम्रो प्रविधि नभएको देश पनि होइन। आज 200-300 वर्ष विश्व इतिहास हेर्नुभयो भने र विश्वको इतिहास हेर्नु, तर हामी दिन प्रतिदिन के गर्दै गयौँ भने हाम्रो इतिहास बिर्सँदै गयौँ, हाम्रो संस्कृति बिर्सँदै गयौँ, हाम्रो प्रविधि बिर्सँदै गयौँ, अरूले बनाउँदै प्रगति गर्दै गए, युरोप अमेरिकाले प्रगति गर्दै गए, हामीले चाहिँ भएको समग्र ध्वस्त बनाउँदै बिगार्दै बिगार्दै बनाएर आज हामी शरणार्थी जस्तो कसले खाना दिन्छ, कसले लाउनु दिन्छ, कुन देशले भिसा दिन्छ भनेर शरणार्थी जस्तो जीवन जिउन पारेर विदेशमा हामी पासपोर्ट लिएर हिँड्न गएका छौँ, जो चाहिँ विडम्बनाको कुरा हो। तर हामी यसो हुनु नपर्ने अवस्था, विश्वको स्वर्गको देश हो हाम्रो, जुन कुरा उल्टो दिशातिर हामीहरूले लग्यौँ। यसले गर्दाखेरि आज हामी कुनै जसले हामीलाई कुनै देशमा बोलाउँछ हामी जान भनेर प्रत्येक युवाहरू एयरपोर्टमा लाइन लागेको देखिन्छ, जुन यो दुर्भाग्यपूर्ण हो।
जस्तो प्रत्येक दिन जस्तो होइन दोस्रो दर्जाको नागरिक बन्दै अन्तर्राष्ट्रिय विमानस्थलमा लामबद्ध युवाहरू छन्, उनीहरूले चाहिँ आफ्नो पाखुरीको जोस जाँगर होइन विदेशमा अर्काको भूमिमा गएर खर्चिरहने हो वा ती युवालाई स्वदेशकै माटोमा लगाउन अब सरकारले, सम्बन्धित क्षेत्रले के त्यस्ता ठोस योजनाहरू, कार्यक्रमहरू ल्याउन आवश्यक देख्नुहुन्छ?
हजुर, अब हेर्नुहोस्, सबैभन्दा त आफ्नो राष्ट्रलाई आर्थिक समृद्धि बनाइयो भने त्यो कुरा सबै हुन्छ। जब देशमा आर्थिक समृद्धि हुन्छ, देशमा रोजगारीका अवसर हुन्छन्, देशमा बस्न सक्ने अवस्था हुन्छ, ती विदेश जाने युवाहरू अटोमेटिकली आफै फर्केर स्वदेश बस्न थाल्छन्। त्यसको लागि सरकारले सुशासन राम्रो काम गर्नु पर्यो, यहाँको युवाहरूलाई आर्थिक रूपमा काम गर्न सक्ने प्रोत्साहन दिनु पर्यो। जस्तो नेपालको आर्थिक सम्भावना के के हुन्, जस्तो कृषिका हुन्, पर्यटनका हुन्, पूर्वाधार हुन्, ती कुरालाई प्राथमिकता साथ काम गर्नु पर्यो। र नेपालमा जुनसुकै काम गर्दाखेरि पनि के छ, यसमा ढिलासुस्ती नगरिकन, तपाईँको घुसखोरी नभइकन सहज ढङ्गले काम गर्यो भने त फड्को लिन्छ र युवाहरू पनि स्वदेशमा बस्ने वातावरण हुन्छ। त्यसको लागि सरकारले मात्र चाहेर सक्दैन, यसमा सबै नागरिकको पनि उत्तरदायित्व हुन्छ। जस्तो म एउटा इक्जाम्पल दिन्छु, एकजना नागरिक व्यक्तिले 5 करोडको घर बनाउनु छ, 2 करोडको गाडी किन्छ, तर त्यही आफ्नो घरभित्र जाने बाटो बनाउन सक्दैन। त्यो नागरिकको पनि दायित्व हो नि त। हामी सबै सरकारलाई मात्र गाली गर्छौँ नि त, सरकारले व्यवस्थापन गर्छ। जस्तो भन्छौँ नि, हामी चाहिँ एउटा ठुलो घर बनाउँछौँ, आफ्नो घरको अगाडि गेटमा अगाडि लिएर फोहोर फाल्छौँ, त्यो त सरकारले फोहोर घरको अगाडि फोहोर भनेको छैन नि, त्यो त नागरिकको दायित्वको कुरा हो नि। यसमा सरकारको पक्ष, तपाईँको चाहिँ प्रतिपक्ष, नागरिकहरू सबैको उत्तरदायित्व। त्यसो गर्यो भने देश समृद्धितर्फ जान सक्छ, युवाहरू यही देशमा बस्न सक्ने वातावरण बन्न सक्छ।
र अन्त्यमा त म तपाईँलाई के सोध्छु भने होइन, वैदेशिक रोजगारको नाममा अनेक किसिमका चाहिँ मानव तस्करीका खेलहरू पनि भएका देखिन्छन् होइन, यसलाई न्यूनीकरण गर्नलाई सरकारले के गर्नुपर्छ वा कसले के गर्नु पर्ला?
हजुर, हेर्नुहोस्, न्यूनीकरण गर्नको लागि के छ भने सरकार पैसामा बिक्नु भएन। नेपाल मानव तस्करी हुनुको किन छ भने यहाँको प्रशासनहरू पैसामा बिक्ने गरेको छ। जस्तो तपाईँको पैसामा बिक्ने भएपछि यहाँको पुलिस प्रशासन, मन्त्री परिषद कर्मचारी, एयरपोर्टहरू, यी सबै कुराहरू सेटिङ गरेर तपाईँको पैसाको प्रलोभन गरेर जाने छ। अस्ति मात्र पनि एउटा युरोपियन युनियनको रिपोर्ट आएको छ, नेपालको विमानस्थलहरू, एयरपोर्टहरू अझै पनि असुरक्षित भएको छ, कालो सूचीमा भनेका कुराहरू आइरहेको छन्। त्यो कुरा त पहिला आफ्नो सुरक्षा संयन्त्र तयार गर्नु पर्यो र आर्थिक रूपमा प्रलोभनमा बिक्री हुनु भएन र तब मात्रै तपाईँको ह्युमन ट्राफिकिङका कुराहरू, विभिन्न नाममा हुने ह्युमन ट्राफिकिङका कुराहरू रोक्न सकिन्छ नि त। त्यसको लागि त के छ भने मान्छे लोभी मन भएर त भएन, त्यसको लागि सच्चा मन हुनु पर्यो, होइन? बल्ल न तपाईँको चाहिँ ह्युमन ट्राफिक रोक्न सकिन्छ र देशलाई आफ्नो समृद्ध बनाउन सकिने अवस्था हुन्छ।
र अन्त्यमा मैले नसोधेको र तपाईँलाई भन्न मन लागे केही कुरा छन् भने भनिदिन सक्नुहुन्छ र बिदाई पनि लिन सक्नुहुन्छ।
जसरी आज हामी युरोप अमेरिकाको लागि भिसा लगाएर अथवा डिबी भएर जान तयार छौँ, नेपाल यस्तो देश हो जहाँ विश्वभरिका मान्छेहरू पनि भिसा लगाएर अथवा डिबी भएर नेपाल आउन चाहने स्वर्ग देश हो। यो देशलाई त्यो लेभलमा लान सक्नुपर्छ भन्ने मैले मान्यता राख्छु। आज हामी पासपोर्ट बोकेर विदेश जाने होइन कि विदेशी मान्छेहरू पासपोर्ट बोकेर नेपाल घुम्न आउन सक्ने बनाउन सक्नुपर्छ, जुन कुरा तपाईँ हामी जस्तो युवाहरूले यो गर्नुपर्छ भन्ने मैले मान्यता राख्दछु।